ल फेरि आयो एमालेबाट ठुलो धम्की। एमालेका नेता पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यदि राष्ट्रिय सहमति बिना राष्ट्रको हित विपरीत कुनै निर्णय भयो भने फेरि विद्रोह हुन्छ, फेरि आन्दोलन हुन्छ, फेरि देश जलेर खरानी हुन्छ, फेरि सिंहदरबार जलाइदिन्छौँ, फेरि युवाहरू मारिदिन्छौँ भन्ने जस्ता खालका अभिव्यक्ति आज दिएका छन्। एमालेहरू सुध्रिँदैन है। एमाले त्यत्रो देशैभरिको त्यति ठुलो पार्टी एमाले अहिले खुम्चिएर यत्रै 2-4 सिटमा झरेको छ। पार्टीको मुख्य मान्छे अध्यक्ष नै हारेर पत्ता साफ भइसकेको छ। अझै पनि एमाले सुध्रिएको छैन, अझै धम्की दिइरहेको छ। यत्रो धम्की दिनेले अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा किन भाग्नु परेको थियो? हेलिकप्टरको डोरीमा झुन्डिएर गएर सेनाको ब्यारेकमा किन लुक्नु परेको थियो? यत्रो कार्यकर्ता थियो, यत्रो देश जलाउन सक्ने, पुरै आन्दोलन गर्न सक्ने यिनीहरूसँग क्षमता थियो भने त्यसरी भाग्नुपर्ने अवस्था चाहिँ किन आएको थियो? खालि जनतालाई डराउने, तिमीहरूले जति नै गफ दिए पनि जनता डराउँदैनन् क्या। अब फेरि जनता जाग्यो भने बरु तिमीहरूलाई चाहिँ गोरु चुटाइ गर्लान्, फेरि भाग्न पनि पाउँदैनौ अब।